नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। सोच विचार नगरी कुनै कुराको जवाब दिँदा जीवनमा समस्या आउन सक्ने सम्भावना हुन्छ। बुद्धिमान मानिसले मुखमा आएको वचन बोल्दैन, तर त्यसलाई सोच विचार गरेर मात्र बोल्छ। कुरा भुइँमा खस्न नदिई बोल्नाले किचलो हुन सक्छ, झगडा हुन सक्छ, मनमुटाव हुन सक्छ। तपाईको जीवनमा पनि यस्तै समस्या छ कि? लबर लबरको ओठ छ कि? एक क्षण तपाईले काम कुरालाई रोकेर यो सन्देश सुन्नुहोला। यसले तपाईको जीवनमा एउटा नयाँ आशिष ल्याउनेछ। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, तपाईलाई यसरी भेट्न पाउँदा मलाई धेरै खुसी लाग्छ। मलाई लाग्छ म तपाईसितै बसेर तपाईको कोठामा चियापान गर्दै तपाईसित कुराकानी गरिरहेको छु। धन्यवाद आफ्नो घरमा, आफ्नो हृदयमा, तपाईको जीवनमा हामीलाई स्वागत गर्नुभएको निम्ति। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जति देख्छु धर्मी जन पापमा लडेको, जति देख्छु धर्मी जन पापमा लडेको, उति नै मलाई डर लाग्छ। गर्नुहोस् मलाई अनुग्रह येशू, गर्नुहोस् मलाई अनुग्रह। जति देख्छु धर्मी जन पापमा लडेको, जति देख्छु धर्मी जन पापमा लडेको, उति नै मलाई डर लाग्छ। गर्नुहोस् मलाई अनुग्रह येशू, गर्नुहोस् मलाई अनुग्रह। गर्दिन भन्ने ती कुराहरू म सहज गरी पठाउँछु, सोच्दिन भन्ने ती विचारहरू अघि नै सोची पठाउँछु। गर्दिन भन्ने ती कुराहरू म सहज गरी पठाउँछु, सोच्दिन भन्ने ती विचारहरू अघि नै सोची पठाउँछु। जति देख्छु विश्वासी
नेपालीमा एउटा उखान छ, माछा देखे दुलामा हात, सर्प देखे पाखामा हात। अवसरवादी मानिस जतापट्टि पनि लाग्छन् वा मौका अनुसार चल्न खोज्दछन्। यस्ता मानिसहरू हाम्रा वरिपरि जीवनमा हामीले निरन्तर अनुभव गर्छौँ, भेट्ने जान्ने मौका हामीलाई मिल्छ, होइन त? याद गर्नुहोस्, परमेश्वरले तपाईलाई जीवनमा सफलता दिनुहुन्छ।
नराम्रा मानिसहरू जहिले पनि हुन्छन्, जहाँ पनि हुन्छन्, तर तपाईँ र म चाहिँ परमेश्वरको अनुग्रहमा हुर्कन पर्छ, बढ्न पर्छ, आफ्नो गल्ती भुललाई स्वीकार गर्नुपर्छ, अगाडि बढ्न पर्छ। परमेश्वरको वचन सुनेर बिताएको समय कहिले खेर जाँदैन, कहिले खेर जाँदैन, किनकि परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ, हाम्रो भोकाएको आत्मालाई भोजन दिन्छ, हाम्रो हृदयमा सल्लाह दिन्छ अनि आनन्द पनि दिन्छ। यो हाम्रो निम्ति कति सुन्दर आशिषित कुरा हो, किनकि आज धेरै मानिसहरू उचित परामर्श र सल्लाह नपाएको कारणले गर्दा उनीहरू जीवनमा धेरै दुखित छन् वा उनीहरूको परिस्थिति चाहिँ एकदम एकलकाँटे भइसकेको छ वा उनीहरू कता कता बिराना भइसकेका छन्। तर हाम्रो निम्ति त्यस्तो छैन। परमेश्वरको वचन पवित्र बाइबल सदैव हाम्रो निम्ति हाजिर छ, हामीलाई सेवा गर्नुको निम्ति, बाटो देखाउनुको निम्ति, भोजन दिनुको निम्ति, हामीलाई डोराउनुको निम्ति, होइन त? आज हामी कुराकानी गरिरहेका छौँ। सोच विचार गरेर हामीले कुराकानी गर्नुपर्छ, अरूको कुभलो गर्नु हुँदैन। धेरैपल्ट मानिसहरूले तपाईँलाई जे भनिरहेका हुन्छन् त्यसको कुनै उद्देश्य हुँदैन, पर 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 बोलिरहेका हुन्छन्। तिनीहरूका मुखको वचन र हृदयको विचारमा कुनै मेल हुँदैन। हेर्नुहोस् मित्र, यदि तपाईँका विचारहरू प्रकट गर्न नपाए कुराकानी गरेको केही महत्त्व हुँदैन। यदि हृदयको विचार प्रकट हुँदैन भने त कुराकानी गर्नुको कुनै औचित्य नै छैन, होइन त? केही वर्ष अगाडिको घटना हो। मैले एक जवान व्यक्तिसित कुराकानी गरिरहेको थिएँ। त्यो व्यक्तिले पनि परमेश्वरको सेवा गर्थ्यो, तर ऊ सदैव आफ्नो सहयोगीहरूसँग कुनै न कुनै विवादमा परिहाल्थ्यो। अर्को उसको आफ्नै जीवनमा पनि शान्ति थिएन। उसँग कुराकानी गर्दै जाँदा उसको जीवनको बारेमा धेरैवटा कुराहरू थाहा भयो। ऊ यस्तो स्थितिमा पुगेको थियो कि कसैसँग पनि मेल मिलाप र शान्तिमा अघि बढ्नै गाह्रो भएको थियो। कुराकानी गर्दै जाँदा मैले उसको जीवनमा किन त्यस्तो भइरहेको छ भन्ने कुराको केही भाग केही मात्रामा बुझ्न सकेँ। ऊ अहिलेसम्म एक यस्तो हाकिमको अधीनमा रहेको रहेछ जुन हाकिम चाहिँ साह्रै निर्दयी। त्यो हाकिमसँग कुनै कारणवश उसको मतभेद भएको थियो। त्यो समस्याको समाधान हुन नसकेको कारण उसको हृदयमा एउटा तितोपनको बिरुवा उम्रिरहेको थियो, हुर्किरहेको थियो। अनि त्यो घटनाको सम्झना उसको हृदयमा बारम्बार झ्वास्स झ्वास्स आइरहन्थ्यो। मैले भने, यो तितोपनको बिउ जुन तपाईँको हृदयभित्र तपाईँले गाडेर राख्नु भएको छ र उमार्दै हुनुहुन्छ, त्यसलाई उखेलेर तुरुन्तै फ्याँक्नुहोस्, नत्र त त्यसले तपाईँको साथै अरूहरूको पनि भलो गर्दैन। वास्तवमा उसले जुन कुरा भनिरहेको थियो त्यो उसको खास समस्या थिएन, तर समस्या थियो उसको कठोर हृदय, भुल्न नसक्ने कुराहरू, कष्ट, शत्रुता, हटिपन, तितोपना इत्यादि कुराहरू। यी कुराहरू उसको हृदयमा गाडिएर बसेका रहेछन्। धेरै कुराकानी गर्दा पनि उसको वास्तविक समस्याको हल निस्केन। हरेस लाग्यो। उसको जीवनको समस्या त प्रकट भयो, तापनि त्यसको समाधान भेट्टाउन सकिएन। तर पछि धेरै भेटघाट, प्रार्थना अनि विचार परामर्श भयो अनि उसको समस्याको समाधान खोज्न प्रभुले पनि सहायता गर्नुभयो अनि प्रभुलाई धन्यवाद होस्। यसरी शान्तिपूर्वक त्यो समस्याको समाधान गरियो। मैले यी कुराहरू तपाईँलाई बताउनुको केही कारणहरू छन्। तपाईँ र म पनि धेरै मानिसहरूसित बातचित गर्छौँ, व्यवहार गर्छौँ, कुराकानी गर्छौँ। अहिले त हातमा मोबाइल छ, जसलाई पाए त्यसलाई हामीले फोन गर्छौँ, सोध्छौँ के छ, कसो छ, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, कति कुराहरू अरूसित कुराकानी गर्छौँ, आफ्नै बारेमा पनि अरूको बारेमा पनि। अनि धेरै समस्याहरू पनि हामीले कुराकानीको माध्यमबाट समाधान गर्छौँ। तर पनि कतिपल्ट हामीले समस्याहरू जति नै समाधान गरे तापनि समाधान नै हुँदै हुँदैन। कुकुरको पुच्छर 12 वर्ष ढुम्रोमा हाल्दा पनि बाङ्गोको बाङ्गै, त्यो कहिले पनि सिधा हुँदैन। धेरैपल्ट जीवनका समस्याहरू पनि यस्तै हुन्छ। एउटा समाधान गरियो कि फेरि अर्को चाहिँ फेरि जुरुक्क उभिएको हुन्छ समस्या, एउटा पछि अर्को समस्या। बाइबलमा हितोपदेश 20 अध्यायको 5 पदले यसरी भनेको छ, मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। जब कुनै व्यक्तिले तपाईसित कुराकानी गर्छ, तब त्यो व्यक्तिले बोलेका शब्दहरू तपाईको कानमा पर्छ। उसको शब्दहरूको पछि के हुन्छ, के मनसाय हो, के उद्देश्य हो, के विचार हो, उसको विचारको दह, पोखरी अथवा कुवाँ। यदि तपाईँ समझदार व्यक्ति हुनुहुन्छ भने ती विचारहरू, उसले भन्न खोजेका कुराहरू तपाईँले तानेर निकाल्नुहुन्छ। तपाईँ उसको शब्दको पछि लुकेको भावनाहरूलाई बुझ्न सक्नुहुनेछ। कुनै व्यक्ति तपाईँसँग भेटेर सधैँ चाप्लुसीपूर्ण कुराहरू गर्छ भने निश्चय उसको कुराको पछाडि एउटा ठुलो इनार छ, विचारको इनार। उसले के भनिरहेको छ त्यसको पछि एउटा उद्देश्य छ। कति मानिस आफ्नो मतलब पूरा गर्नलाई चाप्लुसीपूर्ण कुरा गर्छन्, कति मिठो मिठो कुरा गर्छन्। कहिले कहिले त यस्तो कुरा मैले पनि सुन्दाखेरि साँच्चै उसले मेरै बारेमा त भनेको हो र भन्ने पनि लाग्छ। अनि म भन्ने गर्छु, यदि कसैले मलाई धेरै मिठो मिठो कुरा भन्यो भने ए तपाईँले मेरो ठुल्दाईको बारेमा भन्नुभएको छ, वा म भन्छु ए तपाईँले त भाइको बारेमा पो भन्दै हुनुहुन्छ। याद गर्नुहोस्, यस्तो उद्देश्य पत्तो लाउन सधैँ सजिलो हुँदैन जब मान्छेले चापुलुसीपूर्ण कुराहरू गर्छन्। मैले चिनेको छु यस्ता व्यक्ति पनि जो साह्रै मतलबी हुन्छन्। यस्तो व्यक्तिका कुनै मित्र चाहिँ हुँदैनन् र सायद कोही हुन पनि चाहँदैनन् होला, भए पनि बाध्यताले नोकरीको लागि साथीभाइ भई टोपल्छन् होला। यिनलाई चाप्लुस महाराजा भन्ने पनि मिल्छ। यीहरू चाहिँ चतुर चण्डाल हुन्छन् र आफ्नो काम कसरी फत्ते गर्ने, कसलाई कता के भनेर खसाल्ने उचाल्ने, आफूलाई भने जोगी जस्तै चोखो कसरी देखाउने र कुरा मात्रै गरेर जित्न खोज्नेहरू। राति बिस्तारामा सुत्न अघि मनमा नै यस्ताले भन्छन् होला, म कति चलाक छु है, स्याबास स्याबास, धेरै चलाक छस्, अभिनय त खतरा छ है। हो, आत्मिक संसारको अभिनय साँच्चै जस्तो हुन्छ। हो, आँसु पनि सक्कली निकाल्न माहिर हुन्छन् कुनै कुनै त। कहिलेकाहीँ त क्लबका कलाकार समूह जस्तो पो लाग्छ। याद गर्नुहोस्, हितोपदेश 11 अध्यायको 9 पदले भन्छ, ईश्वरहीनको आफ्नै मुखले आफ्नो छिमेकीको बर्बादी गर्छ। शब्दहरूमा शक्ति हुन्छ, निर्माण गर्ने, निको पार्ने, मलम लाउने, सुधार गर्ने, तर शब्दहरूको दुरुपयोगले जीवनलाई खरानी खरानी बनाइदिन्छ। याद गर्नुहोस्, तपाईसित म यी कुराहरू किन गरिरहेको छु। यो सन्देश सुनिरहेको बेला तपाईँको हृदयको पोखरीमा कस्ता विचारहरू र उद्देश्यहरू त्यहाँ खेलिरहेका छन्? अरूहरूको हानि गर्ने विचारहरू, अरूहरूलाई तल पार्ने विचारहरू, अरूलाई नराम्रो गर्ने विचारहरू। होसियार हुनुहोस्। एक दिन परमेश्वरको अघि उभिएर तपाईँले मैले बोलेका एक एक शब्दको लेखा दिनुपर्छ। तपाईँको बोली वचन शुद्ध, निष्कपट र उत्साहपूर्ण होस्। मानिसलाई उठाउने, मानिसलाई आशा दिने प्रभुका कुराहरू तपाईँ र मैले निरन्तर गर्न सकौँ। याद गर्नुहोस्, जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर तपाईँको हृदयभित्र भएको शब्दहरूको पोखरीमा कस्ता कस्ता कुराहरू छन् तपाईँले सुन्नुभयो। शब्दहरूमा शक्ति हुन्छ। त्यसै कारण तपाईँले भन्नुहुन्छ, यो कार्यक्रम सुनेर तपाईँले आशा पाउनुहुन्छ, जीवन पाउनुहुन्छ, उत्साह पाउनुहुन्छ। शब्दहरूमा शक्ति हुन्छ। विश्वास सुनाइबाट आउँछ।
परमेश्वरको वचनको सुनाई, आशाको वचनको सुनाई, जीवनको वचनको सुनाई। शब्दहरूमा शक्ति हुन्छ, निर्माण गर्ने, निको पार्ने, मलम लगाउने, सुधार गर्ने। आउनुहोस्, तपाईँले मैले हाम्रो जीवनमा यी कुरालाई प्रयोग गरौँ र परमेश्वरको महिमा गरौँ। आमेन।